इतिहासका विभिन्न कालखण्डमा अग्ला अग्ला सिंहासन हल्लाउन र ढाल्न सक्ने, क्रूर अन्यायपूर्ण शासनलाई फाल्न सक्ने, सामन्तीका खम्बाहरूलाई भाँच्न सक्ने, क्रान्तिका दूत बनेर बाँच्न सक्ने, स्वार्थी काला रगतका धब्बाहरूलाई खुर्किएर फाल्न सक्ने, आफ्नो ज्यानलाई बलि दिएर गर्जी देशको जय जयकार गर्न सक्ने व्यक्ति नै युवा हो। युवा उमेर मात्र होइन, युवा प्रवृत्ति हो, दृष्टिकोण, जोश, जागर र हिम्मत हो। युवा कुनै पनि देशको भविष्यको सबैभन्दा ठूलो पुँजी हो। युवा शक्तिकै बलमा मात्र देश, समाज र व्यावसायिक क्षेत्रले समृद्धिको पाइला अगाडि बढाउन सक्दछ। चाहे त्यो युद्धताका हिटलरको पालामा होस् वा प्रविधिको युगमा होस्, संसार परिवर्तन गर्न चाहनेले सुरुवात आफैबाट गर्नुपर्दछ। त्यसर्थ अब हरेक युवाले यो राष्ट्रप्रतिको दायित्वलाई मनन गर्दै समृद्ध नेपाल निर्माणका लागि हातमा हात, काँधमा काँध मिलाएर अघि बढ्नुपर्दछ। सबै क्षेत्रका युवाहरूको मनलाई जोड्दै एकताको सूत्रमा बाँधी शान्त, विवेकयुक्त, गतिशील अनि विनयशील युवा जेसिजहरूको सपना। समृद्ध नेपाल जेसिजको पूर्व शर्त भनेकै नयाँ सोच र ऊर्जाशील नेतृत्व हो। आज युगले युवालाई आह्वान गरिरहेको छ कि सबैभन्दा मूल्यवान वस्तु समय हो। आज यही समयलाई प्रभावकारी रूपमा उपयोग गर्दै आफ्नो व्यक्तिगत र व्यावसायिक जीवनको चित्र मात्र होइन, समाज, राष्ट्र र विश्वकै चित्र बदल्न सक्नुपर्दछ। आफूभित्र अन्तर्निहित विराट र अजय क्षमता बोकेर निरीह भएर बाँच्नुभन्दा भाग्यको विधाता बन्न जरुरी छ। कुशल नेतृत्वले स्वयं आफू र अन्य हजारौं युवाहरूलाई उत्प्रेरित गर्दै सत्य, न्याय र समानतायुक्त विश्व बन्धुत्वको भावनामा समाहित हुँदै अघि बढ्ने संकल्प गर्नुपर्दछ। यही संकल्प र अठोटका साथ नेपाल जेसिजका युवाहरूका भावनालाई आत्मसात गर्दै आफ्नो जीवनलाई जेसिजको महान अभियानमा अघि बढाउन जुझारू अनि सबैको भावनालाई सम्मान गर्न सक्ने ऊर्जाशील नेतृत्व आजको आवश्यकता हो। यही आवश्यकता र जिम्मेवारीलाई निभाउनका लागि हामीले एक सक्षम, अनुकरणीय र समृद्ध युवालाई नेपाल जेसिज वर्ष 2021 का लागि राष्ट्रिय अध्यक्ष पदमा प्रस्तुत गरेका छौं, जो लामो इतिहास भोगेका छन् अनि सुन्दर भविष्य बोकेर आशाको किरण बनी तपाईमाझ छाएका छन्। आज विश्व बन्धुत्वको भावनामा समाहित हुँदै विश्वभर छरिएर रहेका युवालाई सबल नेतृत्व दिँदै विश्व शान्ति र समृद्धिको मार्गमा समाहित हुने समय आएको छ। यो उपयुक्त समयमा आज हामी एक निडर, गतिशील, सक्षम, विवेकशील, विनयशील युवालाई सन् 2021 को नेपाल जेसिजको नेतृत्वका लागि प्रस्तुत गर्दछौं। विक्रम सम्वत 2039 जेष्ठ 11 गते बसन्तपूर 2 तनहुमा बुबा सूर्यप्रसाद र माता ज्ञानकुमारी खनालको कोखबाट यस धरतीमा पाइला टेकेका यिनी हाल भरतपुर उपमहानगरपालिका वडा नम्बर 11 चितवनका स्थायी बासिन्दा भए तापनि आज नेपाल जेसिजका 156 वटै शाखाका करिब 15,000 युवाहरूबीच परिचित छन्। जीवनका पाइलाहरू अगाडि बढाउन सहयात्रीको रूपमा प्रमिला सुवेदीसँग वैवाहिक सम्बन्धमा आबद्ध भएका यिनको लक्ष्मी स्वरूप छोरी अनुसुया खनाल रहेकी छिन्। निकै तेजस्वी र इमान्दार गुणले सुसज्जित यिनी मिलापी र सरल छन्। हरेक कार्यलाई जिम्मेवारपूर्वक निर्वाह गर्ने यिनी सबैमाझ लोकप्रिय छन्। हिमालय बोर्डिङ स्कुल तनहुँबाट प्रथम श्रेणीमा एसएलसी उत्तीर्ण गरेका यिनी भरतपुर उपमहानगरपालिकामा रहेको वीरेन्द्र बहुमुखी क्याम्पसबाट अंग्रेजी विषयमा स्नातकोत्तर, पूर्वाञ्चल विश्वविद्यालयबाट बीएड उत्तीर्ण गरेका छन्। विद्यार्थी जीवनदेखि नै नेतृत्वका लागि अग्रसर भएका यिनी नेपाल विद्यार्थी संघ चितवनको पूर्व अध्यक्ष, वीरेन्द्र बहुमुखी क्याम्पस भरतपुरका पूर्व सोबियु सभापति र हाल नेपाली कांग्रेस क्षेत्र नम्बर 2 चितवनका प्रवक्ता समेत रहेका छन्। सामाजिक क्षेत्रमा कटिबद्ध रूपमा अघि बढेका यिनी नेपाल रेड क्रस सोसाइटी भरतपुर चितवनका आजीवन सदस्य, मानवाधिकार तथा शान्ति समाज चितवनका पूर्व जिल्ला सदस्य, युवा सजगता अभियान चितवनका अध्यक्ष, नवजागृति सामुदायिक वन उपभोक्ता समिति भरतपुर चितवनका पार्षद सदस्य र परिवार नियोजन संघ चितवनका सदस्य समेत रहेका छन्। समाज विकासका लागि शिक्षा नै महत्वपूर्ण आधार हो।
शिक्षा क्षेत्रको विकासले नै समाज, देश अनि विश्व समृद्ध बन्न सक्दछ भन्ने मन्त्रलाई आत्मसात गरेका यिनी शिक्षा क्षेत्रमा आबद्ध भई चितवनकै एक उत्कृष्ट कलेज नारायणी पब्लिक क्याम्पसका शैक्षिक कार्यक्रम संयोजक रहेका छन्। सक्रिय सामाजिक जीवन व्यतीत गर्न रुचाउने यिनी समाजका विभिन्न क्षेत्रहरूमा योगदान र नेतृत्व लिई अगाडि बढ्दै गर्दा जेसिज प्रतिको मोहले यिनलाई लोभ्यायो। सन् 2004मा 20,000 जेसिजमा सदस्य, 2007मा उपाध्यक्ष, 2008मा कार्यकारिणी उपाध्यक्ष, 2009मा कानूनी सल्लाहकार हुँदै सन् 2010मा 20,000 जेसिजको गरिमामय अध्यक्ष बन्न पुगे। आफ्नो अध्यक्ष कार्यकालमा शाखामा रहेका समस्याहरूलाई समाधान गर्दै 20,000 जेसिजमा नेतृत्वको उत्कृष्ट परिचय बनाउन सफल भए। शाखामा उत्कृष्ट कार्य क्षमता प्रस्तुत गरिरहँदा उनको नेतृत्वले नेपाल जेसिजलाई समेत हाँक्न पर्छ भन्ने प्रेरणा प्राप्त गर्यो, जसको फलस्वरूप सन् 2012मा नेपाल जेसिजको राष्ट्रिय उपाध्यक्ष बन्न पुगे। राष्ट्रिय उपाध्यक्ष पदमा रहँदा शाखाहरूलाई गरेको कुशल नेतृत्व र योगदानको परिणाम स्वरूप सन् 2013मा नेपाल जेसिजको राष्ट्रिय महासचिव बने। सन् 2016मा राष्ट्रिय कार्यकारिणी उपाध्यक्ष पदमा निर्वाचित भई नेपाल जेसिजको अभियानमा थप टेवा पुर्याए। जेसिजका हरेक गतिविधिलाई प्रत्यक्ष सरोकार राख्ने मात्र होइन, सकारात्मक तथा प्रगति उन्मुख दिशा निर्देश गर्दै अघि बढ्नुपर्दछ भन्ने मान्यता राख्ने यिनी सन् 2018मा राष्ट्रिय अध्यक्ष सल्लाहकार पदमा मनोनित भई कार्यकाल सम्पन्न गरेका थिए। यस्ता सक्रिय, जुझारू, होनहार, साहसी युवा आज नेपाल जेसिजलाई खाँचो छ। युवाहरूको क्षमता र आवश्यकतालाई मध्यनजर गर्दै हरेक समस्यामा अवसर खोज्न सक्ने नेतृत्वको उदय हुन जरुरी छ। यिनै मागलाई पूरा गर्न आज हामीले तपाईमाझ नेपाल जेसिज वर्ष 2021 को नेतृत्व र स्वर्णिम भविष्यका लागि एक कर्मठ अनि दूरदर्शी युवालाई प्रस्तुत गरेका छौं। सन् 2020 को नेतृत्व सम्हाल्नलाई अघि बढिरहँदा प्राप्त भएको असफलताले समेत यिनलाई विचलित बनाउन सकेन। असफलता नै सफलताको मार्ग हो भन्ने वास्तविकतालाई बुझेका यिनी फेरि पनि नयाँ ऊर्जा र संकल्पका साथ नेपाल जेसिज वर्ष 2021 को बागडोर सम्हाल्नका लागि पूर्ण रूपमा तयार छन्। यसपटक नेपाल जेसिजमा यिनको आवश्यकतालाई तमाम जेसिज मनहरूले गम्भीर रूपले मनन गरेका छन् र निर्णायक मत दिन तयार छन्। मेचीदेखि महाकालीसम्मका जेसिज युवाका ढुकढुकीमा बस्न सफल यिनी भोलिको दिनमा नेपाल जेसिजको सुन्दर भविष्यको मार्गचित्र कोर्न Right to Change and Leadership Practices for Human Development भन्ने प्रकरणका साथ प्रस्तुत भएका छन्। हामीले प्रस्तुत गरेका व्यक्ति कुशल वक्ता, दूरदर्शी नेतृत्व र बहुगुणी प्रतिभाका धनी छन्। मनहरूसँग मन जोड्दै दूरगामी एवं सबल नेतृत्वका लागि नेपाल जेसिजका आशाका किरण, परिवर्तनका संवाहक र भविष्यका चम्किला नक्षत्रलाई अघि सारेका छौं। यिनको जेसिज प्रतिको लगाव, आस्थाप्रतिको निष्ठा, निरन्तरता र योगदानको उच्च मूल्याङ्कन गर्दै तपाईको सकारात्मक सहयोगको अपेक्षा सहित अमूल्य मतले विजयी गराइदिनु हुन अनुरोध गर्दछौं। 20,000 जेसिज सगौरव प्रस्तुत गर्दछ नेपाल जेसिज वर्ष 2021 का लागि राष्ट्रिय अध्यक्ष पदका तपाई हाम्रा साझा उम्मेद्वार जेसी अरुणेश्वर खनाल।